सबैलाई नमस्कार। आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू, सम्पूर्ण गुरुवर्गहरू र मेरा प्यारा विद्यार्थी साथीहरू, आज अक्षय तृतीयाका दिन म हजुरहरूको सामु अक्षय तृतीया र सातुको महत्त्वको विषयमा केही लेख लेखेर आएको छु।
अलि अगाडि, अलि मुखमा।
कृपया ध्यान दिएर सुनिदिनु होला। आजकल खाजाकै रूपमा गाउँदेखि सहरसम्म मोमो, चाउमिन, समोसा, पकौडा, डोनट आदिको विकल्प पाउन कठिन हुन्छ। पसलमा अन्डा, माछा र मासु पाइन्छन्, तर स्वास्थ्यवर्धक खानेकुरा सातु भने हामीले चिनेकै छैनौँ जस्तो लाग्छ। सातु खानु मानव स्वास्थ्यको लागि सबैभन्दा हितकारी मानिन्छ। सातु बनाउन चाहिने सामग्री सबैतिर हरेक मौसममा सजिलै र सहजै मूल्यमा उपलब्ध हुन्छ। सातुलाई एउटा पौष्टिक एवं स्वास्थ्यकर खाजाको रूपमा ग्रहण गर्न सकिन्छ। कुनै बेला सातु गरिबहरूको खाना मानिन्थ्यो, तर अहिले यसमा व्यापारीकरण भएकाले यो महँगो भएको छ। हर्लिक्स, बोर्नभिटा, बिस्कुट आदि सातुकै व्यापारिक संस्थाहरू हुन्। अहिले पनि घरमा सातु तयार पार्ने हो भने सस्तै पर्छ। सातुलाई विश्व प्राचीनतम तयारी खाजा मानिन्छ। हिमालदेखि तराईसम्मका मानिसहरूको लागि उपयुक्त सातुमा विशेष गरी चना प्रयोग गरिन्छ। खेलाडी, सिपाही आदिले पनि दैनिक चना खाने गर्दछन्। अहिले क्लब र जिम घरहरूमा समेत चनाको तरकारी वा सातु राख्ने थालिएको छ। त्यसैगरी स्टार होटलहरूमा सातु, सरबत र हलुवाका विभिन्न स्वादहरू पाइन्छन्। बरफ, कागती, पुदिना, तुलसी, मह, सक्खर, दुध, फलफुल, चिनी, नुन, खुर्सानी, प्याज, फुराएको जिरा आदिसँग मिसाएर पनि सातु खाइन्छ। भारतको पन्जाबमा सातुमा चनाको सट्टा जौको बढी प्रयोग गरिन्छ। सातुको पिठोबाट रोटी, पराठा, लट्ठी, लड्डु आदि बनाएर पनि खाइन्छ। कुनै पनि स्वास्थ्य व्यक्तिलाई प्रतिदिन 1800देखि 2200 क्यालोरी ऊर्जा आवश्यक हुन्छ। healthline.com अनुसार एकजना निष्क्रिय पुरुषका लागि 56 ग्राम प्रोटिन र महिलाका लागि 46 ग्राम प्रोटिन आवश्यक पर्दछ। 1 आउन्स चनाबाट 8 ग्राम कार्बोहाइड्रेट, 2 ग्राम बोसो र 3 ग्राम प्रोटिन प्राप्त हुन्छ। साथै 28 ग्राम चनाबाट 46 क्यालोरी ऊर्जा प्राप्त हुन्छ। चनाको पिठोमा कोलेस्ट्रोल भने हुँदैन। सातुमा iron, magnesium, sodium, calcium, fibre आदि पाइन्छन्। फाइबर अधिक हुने सातु प्रोटिनले भरिपूर्ण र बोसोमुक्त खाना भएकाले चिकित्सकहरूले मधुमेह रोगका लागि पनि खान सल्लाह दिन्छन्। सातुले शरीरलाई बलियो बनाउँछ। सातुमा भएको फाइबरले कब्जियत खुलाउँछ। सजिलै पच्ने र अवशेष हुने हुँदा यसले तत्कालै ऊर्जा दिन्छ। यसमा भएको पोटासियम र म्याग्नेसियमले भोक जगाउँछ। शरीरको कुनै पनि अङ्गमा हावा वा पानी सुन्निएको ठाउँमा राहत दिन्छ। शरीरको मेटाबोलिजम प्रक्रियालाई सन्तुलन बनाउँछ र तौल नियन्त्रण गर्दछ। रगतको रातो रक्तकोषहरूको अक्सिजन बोक्ने क्षमता बढाउँछ। रक्तकोषहरूलाई सन्तुलित र सक्रिय तुल्याउँछ, जसबाट रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ। यसमा भएको आइरनले रक्त अल्पता हुनबाट पनि बचाउँछ। सातुले पाचन प्रणालीलाई तन्दुरुस्त राख्दछ। कब्जियत हटाउन, मोटोपन नियन्त्रण गर्दछ। रक्तचाप सन्तुलन राख्न सहयोग गर्छ। पेटमा सञ्चित विष निकाल्छ। बिहान खाली पेटमा र दिउँसो भोको लागेको बेला खाइएको सातुले शरीरलाई ऊर्जा र मनलाई पनि सन्तुष्ट प्रदान गर्दछ। जौको सातु मस्तिष्क क्षमता वृद्धिका लागि पनि उपयोगी मानिन्छ। यस अतिरिक्त सातु खानेहरूलाई सावधानी अपनाउनु पनि आयुर्वेदिकहरूको सुझाव छ। सातु खाइरहेका बेला बीचबीचमा पानी खान र एकै दिन दुई पटक सातु खान भने हुँदैन। त्यसै गरी सातु राति नखान, दाँतले चबाई चबाई नखान र अत्याधिक मात्रामा नखान पनि डाक्टरहरूको सुझाव दिएका छन्। धन्यवाद।